प्रयोगविहीन जस्तै बनेको जमिनमा सुन्तला उत्पादन राम्रो भएपछि अहिले नवलपुरको गैडाकोट क्षेत्रका कृषक उत्साहित छन्। केही वर्ष अगाडिसम्म पाखो बारीको रूपमा रहेको जमिनमा गैडाकोट 11 का गुप्तप्रसाद रेग्मीले टिआइटी कृषि फर्म सुरु गरे। एक्लै प्रयोगविहीन जमिनमा उत्पादन हुनेमा विश्वस्त नभएकाहरूलाई उनले गरेको उत्पादनले अरू स्थानीयहरूलाई थप प्रेरणा प्रदान गर्न बाध्य बनाएको छ। बाँझो जमिनलाई 2075मा बसेनीमा 82 रोपनी जग्गा गरेर उनले कृषि कर्मलाई अगाडि बढाए। झाडीले घेरिएको जमिनमा अहिले 1500वटा सुन्तला, 800वटा कागती, 300वटा निबुवा, 60वटा लप्सी, 25वटा स्याउ, किबी, आँप, कटहर, लिची, टिमुर, चेरी लगायतका फलफुलका बोट बिरुवाहरू र त्यसबाट उत्पादन भएको फलफुल देखेर रेग्मी आफै दङ्ग छन्। रेग्मीका अनुसार आँप, कागती, निबुवा, सुन्तला सहितका फलफुलले राम्रो आम्दानी दिन सुरु गरेको र यसको सिको अरूले पनि गर्दा गाउँको मुहार नै फेरिएको उनी बताउँछन्।
अब उत्पादन सुरु भयो, आँपले पनि उत्पादन, एउटा बुट्टाको आँप 5000को बेचेँ, अनि कागती चाहिँ 50 क्विन्टल कालीमाटी पठाएँ, 4-5 क्विन्टल जति लोकल पनि बिक्री भयो होला। अब निबुवाको 300 लिटर पाकेको चुक भयो, 50 लिटर बेचिसकेँ, 250 लिटर अझ बाँकी छ। सुन्तला 1,10,000को हिजोसम्म बिक्री भएको छ। अब टिप्नै छ, बेच्नै छ। अब यो सुन्तला जोनले धेरै छिट्टो नटिप्नु है, यहाँको गुणस्तर बिग्रिन्छ भन्ने हिसाबले अलिकति रोकेको भएर अलि पुस लागेपछि टिप्न सुरु गर्ने कि भनेर।
बसेनीको डाँडामा अहिले पनि लटरम्मै पाकेका सुन्तला छन्। स्थानीय कृष्णबहादुर सारू मगरले समेत आफ्नो पाखोबारीमा 1350 बोट सुन्तला लगाएका। पानी नहुनाले अरू केही पनि खेती नहुने ठाउँमा सुन्तला लगाएर राम्रै उत्पादन भएको उनी बताउँछन्। सुन्तला खपतका लागि असहज नभएको हुँदा अहिले सुन्तलाबाट उत्पादनसँगै आम्दानी पनि राम्रो भएको कृषक सारू मगरको भनाइ छ।
लगभग दुई टिप लाग्यो भनौँ। कृषिले त दिएछ, दबाई औषधि ल्याउँछ, अनि हाफ चाहिँ आधा उताले बेहोर्छ, आधा मैले। खै अहिलेसम्म पछि पछि बजार खोज्दै जानु पर्ला, अहिलेसम्म त गाउँजीमै
यहाँ लगाइएको एउटै सुन्तलाको बोटमा 1 क्विन्टलसम्म सुन्तला फल्ने गरेका छन्।
कतै धनमा कतै पैसामा।
मा फलेका सुन्तला रसिला र मिठा हुने भएकोले बजारीकरणको समस्या नभएको स्थानीय बताउँछन्। सुन्तला जोन लागू भएपछि अमिला प्रजातिका फलफुलका बिरुवामा 50% अनुदान तथा मल सिँचाइमा समेत अनुदान र प्राविधिक सहयोग हुँदै आएको कारण सुन्तला खेतीतर्फ कृषकको आकर्षण बढ्दै गएको छ। राज्यले कृषिमा भविष्य देखेकाहरूलाई उचित प्रबन्ध मिलाउन सके बाँझो जमिनको सही सदुपयोग हुने देखिन्थ्यो। देशमा कुनै सम्भावना छैन भन्ने भौतारिरहेका युवाहरूलाई यसले थप ऊर्जा दिने देखिन्थ्यो।